कहाँ छ नि त्यो शिलाजित भनेको? यो के को शिलाजित बनाएको हामी पुरै थाहा छैन, ज्ञान छैन हामी। भेलीको शिलाजित बनाएको भन्ने हामीलाई थाहा हुँदैन।
हेली हेली हेऱ्यो नि यहाँ यस्तो हुन्छ, हेर्नुहोस्, हेलीको शिलाजित हुन्छ कि मको हेर्नुहोस्।
हामीलाई थाहा सबै थाहा होइन, छेउमै वैद्य बुढा बसिराख्नु।
वैद्य बुढा यस्तोलाई हामीले फिल्टर गरेर ल्याउनु
यो शिलाजित नखाने भन्ने होइन कि साँचो होइन।
ल
यो डडाको भेली जस्तो लाग्यो मलाई।
यो अलि डराएको यो राम्रो शिलाजित दिएर
यो राम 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 जय सियाराम। भएन। अनि शिवजीको बारेमा थाहा नि केही? केही थाहा छैन कि बुद्ध धर्मको बारेमा थाहा?
त्यस्तो धर्म के त्यस्तो अपेक्षा अब हामीलाई लागेको छैन। घरै बसिँदैन, सबै बाहिरै हुन्छ इन्डियातिर।
ए राम तोरी, नेपालको हालत यस्तो छ हेर, हिन्दू भएर। हजुर हिन्दू कि बुद्ध?
हिन्दू।
हिन्दू। ल अब हिन्दूको बारेमा म सोध्छु। भगवान शिवजीको दुईवटा छोरा थिए, दुईवटा छोराको नाम भन्नुहोस् ल।
थाहा भएन त्यस्तो।
भगवान शिवजीको दुईवटा छोरा भने नि थाहा छैन।
राम।
हजुर?
राम सीता।
ए राम जय सियाराम। हेर देशको हालत। गणेश, त्यसपछि कार्तिकेय।
कार्तिके, गणेश कार्तिके।
शिवजीको दुईटा छोरा। शिवजीको वासस्थान कहाँ हो, घर कहाँ हो, थाहा हजुरलाई?
नेपाल हो।
नेपालमा त पशुपतिमा हो, त्यो थाहा भएन। त्योभन्दा अर्को ठाउँमा कुनै ठाउँमा पृथ्वीको यस्तो ठाउँमा छ कि त्यो ठाउँलाई के भनिन्छ हजुरलाई थाहा हुनुपर्ने। चाइनामा छ।
छैन। त्यस्तो बारेमा त अब यो हामीले पढ्दै पढेनबाट दुई क्लासमा पढेको मान्छेलाई के थाहा हुन्छ?
कैलाशमा।
छैन, पर्वत कैलाश।
ल हजुरले धेरै सही उत्तर दिनु हो। हजुरले अब चक्लेट मात्रै भए पनि उपहार दिन्छ।